कस्ता कस्ता तानाशाहहरूलाई चाहिँ हामीले चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि अब ढालेका छौँ भने पार्टीभित्र कोही तानाशाह बन्न खोज्छ भने त्यसलाई चाहिँ हामी चाहिँ सशक्त रूपमा यो चाहिँ डेमोक्रेटिक नर्म्सभित्र बसेर के गर्नुपर्छ हामी चाहिँ देखाउँछौँ। अब यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ अहिले चाहिँ जुन तपाईँले प्रश्न सोध्नुभयो अब भाँड्न लाग्यो भनेर, भाँड्न त के हो भन्दाखेरि विधि प्रक्रिया पुरा नगर्ने, अब चाहिँ के छ भने पदमा चाहिँ बस्ने, पार्टी सभापति हुने, अनि पार्टी सभापति भएपछि हरेक 4 वर्षमा महाधिवेशन हुन्छ भनेर थाहा पाइपाइकन पनि यो क्रियाशील सदस्यताको यो काम चाहिँ उहाँले चाहिँ पार्टीको विधानअनुसार गरेको भए त आज यो अवस्थामा आउने नै थिएन नि। उहाँले त के हो भन्दाखेरि गर्छु गर्छु भनेर भन्ने, तर चाहिँ कामबाट चाहिँ त्यसलाई चाहिँ पुष्टि चाहिँ उहाँले चाहिँ गर्न सक्नु भएको चाहिँ छैन। र मुख्य कुरा के हो भन्दाखेरि पार्टी सभापतिले खास गरेर यो चाहिँ पार्टीको चाहिँ जुन विधानअनुसार यो सबैलाई चाहिँ समान रूपमा चाहिँ क्रियाशील सदस्यताको क्राइटेरिया त एकनास हुनु पर्यो नि त। उहाँको आफ्नो मान्छेहरूलाई चाहिँ क्राइटेरिया नचाहिने कहाँबाट हुन्छ त्यसो? त्यसमा यदि उहाँलाई चाहिँ यसमा पनि जबरजस्त गर्नुभयो भने हामीलाई पनि थाहा छ नेपाली कङ्ग्रेसको इतिहास, कस्ता कस्ता तानाशाहहरूलाई चाहिँ हामीले चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि अब ढालेका छौँ भने पार्टीभित्र कोही तानाशाह बन्न खोज्छ भने त्यसलाई चाहिँ हामी चाहिँ सशक्त रूपमा यो चाहिँ डेमोक्रेटिक नर्म्सभित्र बसेर के गर्नुपर्छ हामी चाहिँ देखाउँछौँ। मैले भने नि विवाद चाहिँ जुन छ त्यो विवादलाई त अब उहाँले चाहिँ सल्टाउनु पर्यो नि त। अब उहाँहरूलाई चाहिँ थाहा छँदैछ 40 दिनभन्दा बढी भइसक्यो जिल्लामा चाहिँ धर्ना कसैको कसै छ। त्यति मात्र होइन, जिल्ला सभापतिहरू अधिकांश भनौँ न अब 51 57 जिल्ला सभापतिहरूले चाहिँ ब्याक गरिसकेको छ। त्यसमा चाहिँ केन्द्रका पदाधिकारी नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यहरू पनि त्यसमा चाहिँ भनिरहेको छ। यो आवाज त के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको महाधिवेशन हुनुपर्छ, तर फ्री एन्ड फेयर हुनु पर्यो, विधि प्रक्रिया अपनाएर चाहिँ हुनु पर्यो भन्ने कुरा त्यही।